पदीय हिसाबले म संविधान सभा सदस्य हो। समाजलाई एउटा राम्रो गति ल्याउनको लागि हुने चिजहरू हुन् यिनीहरू, जुन यो संस्थाद्वारा यहाँ प्रदान गरिएको छ। गरिबलाई कसरी चाहिँ राहत होस्, समाजमा कसरी चाहिँ विकृति अन्त होस्। र अब अहिले उहाँले त वृक्षारोपणको कार्यक्रम ल्याउनु भएको छ, अन्नपूर्ण कार्यक्रम ल्याउनु भएको छ। यो सबै बहुत समाजको लागि, देश दुनियाँको लागि सकारात्मक छ।
आश्रम भन्नाले एउटा शिक्षा प्रदान गर्दैछ, मान्छेलाई अनुशासनमा ल्याउने कोसिस गर्दैछ र समानताको एउटा प्रतीक चाहिँ नै झल्काएको छ। दाइजो चाहिँ नै लिनु हुँदैन, अनुचित हुन्छ।
साइन्स एन्ड टेक्नोलोजीको हिसाबले उहाँ त आफै विद्वान हो।
सर नमस्कार,
नमस्कार,
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम रामचन्द्र प्यासे कुशवाहा हो। मेरो घर बारा जिल्लाको बेलहिया गाउँमा, पर्सौनी गाउँपालिकामा पर्छ। पदीय हिसाबले म संविधान सभा सदस्य हो।
आज हजुर सन्त रामपालजी महाराजको सतलोक आश्रम धनुषामा आउनुभएको छ। हजुरले यहाँको व्यवस्थाहरू अवलोकन गर्नुभयो, कस्तो लाग्यो यहाँको व्यवस्था हजुरलाई?
अब यो ठाउँ यस्तो रहेछ कि यो ठाउँले तान्दो रहेछ। म यहाँ पहिलोचोटि आएको होइन। यहाँ जुन योभन्दा अगाडि हाम्रो सन्त कबीरजीको कबीर प्रकट दिवस थियो, त्यसलाई चाहिँ जन्मदिनको रूपमा मनाइयो। त्यसमा म आमन्त्रित थिएँ, म आएको थिएँ। यहाँको सबै चाहिँ व्यवस्था मैले हेरेँ। त वास्तवमा भन्नुहुन्छ भने यो ठाउँ चाहिँ व्यवस्थित छ। यो ठाउँले हामीलाई तानेरै फेरि दोहोऱ्याएर म आएको हो। साथीभाइ सबै हामी सँगै थियौँ, कुरा भयो एकचोटि जाउँ फेरि भनेर। र यो ठाउँ वास्तवमा कस्तो रहेछ भने हाम्रो अहिले यो हाम्रो सन्त रामपालजी महाराजजीको चाहिँ सोच जुन छ, त्यो सोचलाई मैले अलिकति गहराइमा हेरेँ। त्यो गहराइमा हेर्दाखेरि र व्यवस्थापन सबै कार्य हेर्दाखेरि ठुलो ठुलो प्रशासनले पनि गर्न सक्ने चाहिँ व्यवस्थापन यहाँ यो ठाउँमा मैले अस्ति हेरेँ। यहाँको सबै जति चाहिँ अब हजारौँको सङ्ख्यामा मान्छेहरू आउँछन्, चप्पल कहाँ राख्ने, जुत्ता कहाँ राख्ने, त्यसपछि खाना कहाँ खाने, भाँडा कहाँ माझ्ने, कहाँ सुत्ने, कहाँ नुहाउने, कति बजे उठ्ने, कति बजे के कार्य गर्ने, यो सबै चाहिँ एउटा महान कार्य जस्तो एउटा समाजलाई एउटा राम्रो गति ल्याउनको लागि हुने चिजहरू हुन् यिनीहरू, जुन यो संस्थाद्वारा यहाँ प्रदान गरिएको छ।
सर, जस्तै सन्त रामपालजी महाराजले विभिन्न सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ, दाइजोमुक्त विवाह गराउनुहुन्छ उहाँले, वृक्षारोपण पनि गरिराख्नु भएको छ र थुप्रै ठाउँमा उहाँद्वारा अन्नपूर्ण मुहिम पनि चलाइराख्नु भएको छ उहाँले। यी कार्यहरूप्रति जुन उहाँले गरिराख्नु भएको छ, यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? यो चाहिँ हाम्रो समाजको लागि कतिको आवश्यक छ?
तपाईँ माइन्ड नगर्नु होला, यसमा मैले आफ्नो अलिकति जोड्छु। यो देशमा, यो दुनियाँमा गरिबी धेरै छ, भ्रष्टाचार धेरै छ र समाज व्यवस्थित छैन। मान्छे मनुष्यको रूपमा जन्म त भइरहेको छ, तर मनुष्यलाई साधन स्रोत सम्पन्न छैन, समानता छैन, युवाहरू चाहिँ कुबाटोमा लागेका छन्, दाइजो छ, कुलत छ, समाजमा शान्ति भाइचारा छैन, समाजमा भेदभाव छ भन्ने चाहिँ कुराहरू लिएर यो सब कुराहरू अन्त गर्नको लागि भनेको एउटा मात्रै उद्देश्य चाहिँ समाजवाद हुनुपर्छ। समाजवाद पछि चाहिँ मात्रै चाहिँ सबै कुरा हुन्छ भनेर चाहिँ हामीलाई स्कुलिङ भयो। स्कुलिङ हुँदाको कुरा र अहिले मैले हाम्रो सन्त रामपालजी महाराजले ल्याएको कुरा जुन छ, समाजवादमा के अरे अन्धविश्वास, पाखण्ड आदि विकृति अन्त गर्ने कुरा, युवाहरूको नैतिक र आध्यात्मिक चेतना बढाउने कुरा, दाइजो मुक्त गर्ने कुरा, कुलत तथा दुर्व्यसनी मुक्त समाजको निर्माण गर्ने कुरा, समाजमा शान्ति र भाइचारा स्थापित गर्ने कुरा, सामाजिक भेदभावको अन्त गर्ने कुरा र अन्तमा भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने कुरा जुन कल्पना गर्नुभएछ हाम्रो सन्त रामपालजी महाराजको, त्यो कल्पना पनि कम्युनिस्टसँग कतै न कतै मिलेकोले र यहाँको व्यवस्थापन आदि इत्यादि मैले हेरिरहेको छु। त्यसले गर्दा म जोडिएको पनि छु। अहिले मलाई यो राम्रो लागेको छ। गरिबलाई कसरी चाहिँ राहत होस्, समाजमा कसरी चाहिँ विकृति अन्त होस्। र अब अहिले उहाँले त वृक्षारोपणको कार्यक्रम ल्याउनु भएको छ, अन्नपूर्ण कार्यक्रम ल्याउनु भएको छ। यो सबै बहुत समाजको लागि, देश दुनियाँको लागि सकारात्मक छ।
हजुरले आफ्नो विचार राखिदिनु त्यसप्रति।
धन्यवाद।
आज हजुर सतलोक आश्रम धनुषामा आउनुभएको छ, हजुरलाई चाहिँ यहाँको व्यवस्था कस्तो लाग्यो?
हामी हिजै आयौँ, हाम्रो पार्टीको मिटिङ थियो अनि मन्त्रालयको काम विशेषले हामी फर्कदै थियौँ। मनमा आयो यहाँबाट इन्भाइट पनि जान्छ हामीहरू कहाँ, अनि यसो हेरौँ बुझौँ भनेर हामी रोडबाट यहाँ आश्रममा पुग्यौँ। यहाँ आएर हेऱ्यौँ, हामी अवलोकन गऱ्यौँ, हेऱ्यौँ, एकदम विशाल रहेको छ, व्यवस्थित रहेको छ र यहाँका जे जति सेवा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ एकदम अनुशासित हुनुहुन्छ। यो हेरेर बडो खुसी लाग्यो, व्यवस्था हेरेर। र यहाँ हाम्रो त्यति बेलाको संविधान सभा सदस्य हाम्रो मैनालीजीसँग पनि भेटघाट भयो। श्रद्धा प्रेम यहाँ देखियो र एउटा सत्यताको पनि चाहिँ नि हामीले महसुस गऱ्यौँ। यहाँ जे जति खटिराख्नु भएको छ त्यो एउटा सेवाको दृष्टिकोणले खटिनु भएको छ र यस्ता मानवीय समाजमा हुनुपर्दछ। धर्म त अहिले हाम्रो धर्मनिरपेक्ष हो, जसको जहाँ इच्छा छ त्यहाँ धर्म मान्दैछन्। तर यो आश्रम भन्नाले एउटा शिक्षा प्रदान गर्दैछ, मान्छेलाई अनुशासनमा ल्याउने कोसिस गर्दैछ र समानताको एउटा प्रतीक चाहिँ नै झल्काएको छ र एउटा भक्तिप्रति आस्था पनि प्रदान गर्दैछ। यस्ता कार्यमा हामी समाजसेवी व्यक्तित्वहरूले जुट्नु पर्दछ र भरपर्दो सहयोग गर्नुपर्दछ भनेर म विश्वास दिन चाहन्छु। ल,
जस्तै सन्त रामपालजी महाराजले आध्यात्मिक बाटोमा त आफ्नो जुन योगदान छ त्यो त दिनै राख्नु भएको छ, साथसाथै सामाजिक कार्य पनि उहाँले गरिराख्नु भएको छ द्रुत रूपमा। जस्तै अन्नपूर्ण मुहिम भनेर छ, हरेक घर घरमा उहाँले जो दुखी छ, गरिब छ, उनीहरूलाई चाहिँ खाने व्यवस्था, घर बनाइदिने व्यवस्थाहरू गरिराख्नु भएको छ। जस्तै समाजमा भएको कुलत, नसा जस्तो जुन यो विकराल रूपमा एउटा समाजलाई चाहिँ ग्रसित गरिसकेको छ, यसलाई पनि युवादेखि लिएर जति पनि व्यक्तिहरू समाजमा बसिराखेका छन् उहाँहरूलाई चाहिँ यसबाट चाहिँ मुक्त गराउने काम पनि गरिराख्नु भएको छ, हैन? यसप्रति चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यही त उहाँ महान व्यक्तित्व हुनुहुन्छ। उहाँको जुन एउटा बाटो छ त्यो एकदम सकारात्मक रहेको छ, स्वागत योग्य रहेको छ। त्यस्ता बाटो समाएर हामीले जानुपर्दछ। उहाँ विकृति विसङ्गति कुलतमा लागेका यी सम्पूर्ण चाहिने जुन नष्ट गर्नतर्फ चाहिने सहयोग प्रदान गर्दै हुनुहुन्छ त्यो एकदम स्वागतयोग्य रहेको छ, सकारात्मक रहेको छ। उहाँको भिजनप्रति, उहाँको ज्ञानप्रति, उहाँको बाटोप्रति म पनि खुसी छु र खुसी लाग्छ पनि।
सर, जस्तै सन्त रामपालजी महाराजले बेला बेलामा दाइजो मुक्त रमैनी विवाह, हाम्रो समाजमा विवाह भनिन्छ तर उहाँले जुन कार्यक्रम चलाउनुहुन्छ त्यसमा चाहिँ रमैनी भनेर बुझिन्छ, हैन? रमैनी विवाह उहाँले गराउनुहुन्छ, यसमा कुनै पनि प्रकारको लेनदेन हुँदैन। र साथसाथै उहाँले हालसालै नेपालमा 2-3 ठाउँमा उहाँले के गर्नुभयो भने वृक्षारोपण कार्यक्रम पनि गर्दै हुनुहुन्छ। यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
उहाँको कार्यप्रति एकदम खुसी लाग्छ। उहाँ जस्तो महान व्यक्तित्व चाहिँ निस्किनु पर्दछ र उहाँको बाटो नै राम्रो छ। अब दहेज प्रथा जुन हटाइराख्नु भएको छ त्यो हाम्रो नेपालको संविधान कानुनले पनि ब्यान्डेज लगाएको छ। दहेज प्रथामा चाहिँ नि हामीले पनि जनप्रतिनिधिले पनि कन्ट्रोल गर्नै पर्ने हुन्छ।
यो विवाह गर्नु भनेको आफ्नो इच्छा र आफ्नो मनले गर्नुपर्ने हुन्छ। त्यो दाइजो चाहिँ लिनु हुँदैन, अनुचित हुन्छ। यसप्रति जहाँबाट हामी सम्पूर्णले जुट्नु पर्दछ र यसलाई मुक्त गर्नुपर्दछ भनेर म अनुरोध पनि गर्न चाहन्छु र यस्ता आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
सर नमस्कार, हजुरको परिचय बताइदिनुहोस्।
म रामदेव महासेठ, वीरगञ्ज। तर म पेसागत व्यक्ति भएको हुनाले अनि म बढी सुझाव सबभन्दा पहिला त तपाईँको भौतिक संरचना, भौतिक पूर्वाधार परै जाओस्, आफ्नो क्षमताअनुसार मान्छे गर्छ नै। तर रामपाल गुरुजीको जुन 10-12वटा मुख्य उद्देश्यहरू छन्, त्यो मुख्य उद्देश्यहरूको नाम त भन्दिनँ म, याद छ मलाई, कण्ठस्थ छ। तर त्यसको एउटै उद्देश्य छ कि सामाजिक बदलाव आओस्। त्यो सामाजिक बदलावमा तपाईँको दहेज, युवा कुलतमा जानु, यी सब तपाईँको चेन्जेबल कुराहरू उहाँको उद्देश्यमा अन्तर्गत पर्छन्। उहाँको मुख्य उद्देश्यको कारणले गर्दा हामी धेरै प्रभावित छौँ। हुन त आज यहाँ आश्रममा हामी इन्टर्न गरेको हो, तर मैले नेट इन्टरनेटको माध्यमले त लगभग लगभग 12-14 वर्षदेखि म यसको अध्ययन गरिरहेको थिएँ। बिहानै बिहानकोमा च्यानलबाट कहिलेकाहीँ आउँछ, म त्यो हेर्छु। अनि अहिले तपाईँको जुन साइन्स एन्ड टेक्नोलोजीको हिसाबले उहाँ त आफै विद्वान हो, र जुन तपाईँ एउटा थप ऊर्जा राखिदिनु भयो कि वृक्षारोपण पनि गर्ने अभियान ल्याउनु भएको छ, ल्याउनु पनि पर्ने हो। किनभने विश्वको तापक्रम, ग्लोबल वार्मिङ दिन प्रतिदिन बढ्दै जाँदैछन्, जसले गर्दा वर्षा नहुनु, पानीको समस्या आउनु, पानीको मुहान सुक्नु, र पानीको मुहान सुक्नुलाई चेन्जिङ गर्नको लागि वृक्षारोपण गर्नु राम्रो कुरा हो। र साइन्स एन्ड टेक्नोलोजीले पनि त्यही भन्छ। मैले उहाँको बारेमा यति जानेको छु।
सन्त रामपाल जी महाराजले समाजलाई यतिको योगदान दिँदै हुनुहुन्छ। समाजमा जुन आवश्यक कुराहरू छ त्यो सबै कुराहरू उहाँले दिइराख्नु भएको छ। र अब समाजको चाहिँ उहाँप्रति चाहिँ के दायित्व बन्छ, उहाँलाई चाहिँ कसरी साथ र सहयोग दिएर उहाँको ज्ञानलाई चाहिँ अगाडि बढाउनुपर्छ, आत्मसात गर्नुपर्छ?
Thank you. म पनि त्यही समाजभित्र पर्छु। उहाँको आत्मसम्मान गर्नका निम्ति समाजमा भए गरेका जति कमी कमजोरी छन् त्यो सबै हामी मिलेर प्रचार प्रसार गरौँ र प्रचार प्रसारको माध्यमबाट उहाँले ल्याएको चेन्जिङलाई हामीले आत्मसमर्पण, आत्मसम्मान गर्नुपर्छन् र उहाँलाई हामी प्रशंसनीय बाबाको रूपमा ठान्न सक्छौँ। समाजभित्र हामी पर्छौँ। त्यसैले गर्दा समाजमा यी कुराहरू प्रचार प्रसारको माध्यमबाट होस्, तपाईँको गुगलको माध्यमबाट होस्, फेसबुकको माध्यमबाट होस्, तपाईँको भाइबरको माध्यमबाट होस्, वाट्सएपको माध्यमबाट होस्, यो सबैको माध्यमबाट हामीले प्रचार प्रसार गर्नुपर्छ। हामी सबै सामाजिक मनुष्य एक भएको हुनाले गर्दा सबैलाई मान सम्मान गर्नुपर्छ।
धन्यवाद सर।
Thank you.